हेलो, सेवा हवा, नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै माघे सङ्क्रान्ति पनि स्टार्ट भइसकेको छ। राम्ररी मनाउनु होला, जहाँ भए पनि जस्तो अवस्थामा रहे पनि राम्ररी मनाउनु होला भन्दै माघे सङ्क्रान्तिको धेरैभन्दा धेरै शुभकामना मेरो साथीहरूलाई भन्दै, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलको नाम चाहिँ सोयामी राई भ्लग हो। म चाहिँ डेली भ्लग बनाउने गर्छु। अनि मेरो कन्टेन्टहरू चाहिँ कस्तो कस्तो हुन्छ भने गाउँघरमा चाहिँ अब कस्तो कस्तो हुन्छ भिडियो, गाउँघरको भिडियो अब कस्तो कस्तो हुन्छ, गाउँघरमा अब कसरी हाम्रो दिनचर्या कसरी बितिन्छ, भिलेज लाइफ कस्तो हुन्छ भन्नेहरू म चाहिँ भिडियो बनाउँछु। म त्यस्तै खालको भिडियोहरू ल्याउने गर्छु। अनि यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै मैले आजको दिन भ्लग स्टार्ट गरिसकेको छु। आज चाहिँ हाम्रो जरा खन्ने दिन रहेको छ। आज चाहिँ हामी जरा खन्दैछौँ। इस्कुसको जरा खै कति निस्किन्छ हेरौँ। अब हामी खन्नको लागि स्टार्ट गरिसकेको छौँ भन्दै अब चाहिँ हामी जरा खन्नु स्टार्ट गरेको। लु है त साथी गाइजहरू, हामी चाहिँ यो बोटको इस्कुसको जरा चाहिँ अब यहाँदेखि स्टार्ट गर्दैछौँ खन्नुको लागि। अनि हेरौँ, ढुङ्गा भनेको चाहिँ इस्कुसको जराभन्दा धेरै ढुङ्गा रहेछ। लु है साथीहरू, स्टार्टिङ भयो। इस्कुसको जरा यत्रै मात्रै फलेको रहेछ खन्दा खन्दै, तर हामीले कति नै खनेको छौँ न खाल्डो। स्टार्टिङमा यति कोदालीले नै झिकेको है। यो चाहिँ अछु पुरा चिसो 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 मौसम छ। खन्नु जारी छ है, अझै पनि यहीँ खन्दै हुनुहुन्छ। लु है त साथी गाइजहरू, सुटुनी पो सरी, जरा स्टार्टिङ भइसकेको छ निस्किनुको लागि चाहिँ। कोङ्नो बुनु त रहेछौ न नानी, तिमी एक्लै खेल्छौ?
ल यतिको भारी भइहाल्छ नि।
दुईटा ए दुईटा निस्किँदैछ। ए
तिनटा निस्किँदैछ, देखिँदैछ होइन।
तिनटा चाहिँ निस्किँदैछ है मेन कोदाली खन्दा खन्दै। बिया पनि कहाँ उता पनि देखेको जस्तो लाग्दैछ।
ल।
यो त काचा किची पो गइसक्यो त अनि।
उल्टो च्यापेर खनियो नि त।
के गर्नु सर्ट
इस्कुसको जरा।
ए यहीँ पनि फेरि रहेछ अलिकति सर्लक्क भन्नुपर्दा हो।
साथीहरू, म चाहिँ बेल्चाले खरो माटो झिक्दैछु कि निस्किनु चाहिँ निस्किने हो कि होइन, यस्तो दुःख परिश्रम गरे अनुसार म पनि बेल्चा हान्नु त एकदम उयो उस पो छु त, एक नम्बरको।
कति बज्यो भने भोक लाग्ला जस्तो भयो। ल च्वाट बनाइहाल्यो।
लु है साथीहरू, जरा खन्ने कार्यक्रम अगाडि बढी नै राखेको छ भन्नुपर्छ। अनि अहिले चामादुङमा खाना सब्जी पनि खाइसक्यौँ हामी चाहिँ, अहिले खाएर आएको। आज यहाँ खन्ने जारी नै छ, यता खन्दै हुनुहुन्छ। लु लु न, जरा चाहिँ फाइनली यति निस्किसकेको छ। अनि यहाँ तल अझै निस्किने कार्यक्रम जारी नै छ।
फेरि अब भिडियो बनाउनु त त्यही सजिलो छ, अब चाहिँ नि निकाल्नु त्यस्तै गाह्रो छ। के भन्नु, पुरा चिसोमा डामिएको डामिएकै छ स्थिति।
यताभित्र अझै पनि निस्किँदै नै छ।
कति छ जग्गा चाहिँ नि सोलै सोला छ, तर अब अरू चाहिँ नदेखाउने हो।
म चाहिँ यहाँ किन बसेको, यो खन्दै गरेको ठाउँमा म चाहिँ किन बसेको भने चाहिँ यो खन्नेहरू चाहिँ गलिराखेको हुन्छ। अनि त्यो माटो यति धेरै निस्किराखेको हुन्छ नि त, त्यो माटो चाहिँ म चाहिँ यो यहाँ छ मेरो बेल्चा, यो बेल्चाले झ्वाम झ्वाम हान्दै बाहिर निकाल्ने काम चाहिँ मेरो हो। अनि खन्ने चाहिँ
ल
यताको हो।
एकछिन पो
लु एउटा, दुईटा, तिनटा, अरू उतै छ।
अरू चाहिँ यता छ। हजुर
हस्, अहिले तिनटा निस्क्यो, यसलाई डोकोमा राख्नुपर्छ। हामी राईको घर भएर होला क्या हाम्रो इस्कुसको जरा पनि पुल्टुङ पुल्टुङको छ। हामी राईहरू पनि सानो सानो भाल्टाङ भुल्टुङकै हुन्छौँ, त्यही भएर होला क्या हाम्रो जरा पनि मोटो छोटो मोटो पाल्टाङ पुल्टुङको मात्रै छ, खासै लामो लामो ठुलो ठुलो छैन। र ठिकै छ, यो पनि एकदम राम्रो राम्रो छ, सलक सलकको मिलेको छ के छनु चाहिँ। अछु चिसो न चिसो हावा पनि सिधै टेम्के डाँडादेखि सिधै अनुहारमै आइरहेको छ। जस्तै पाल्टाङ पुल्टुङ चाहिँ यो हो। यत्रो पनि फल्छ त। अनि
लाइनबद्ध झिक्यो। यतिको करेला निकाल्नलाई के भन्नु मिल्दैन नि।
यति धेरै निकाल्नलाई त कसले छि भन्छ त हौ, अनि गालामा चुम्मा गर्ने हो नि त। छ अझै पनि तिनवटा, यसलाई पनि योभित्र राखिदिइहालौँ न। साथीहरू, करेलाको जरेला चाहिँ यति निस्किसकेको अवस्था, नफलेको होइन, एक बोटबाट यत्रो निस्किनु भनेको ठुलै कुरा हो, नफलेको होइन, फलेकै हो।
सबै भेलाएर। तर कुनै चाहिँ यस्तो पनि छ र पो त। आम्मामा, एक आए ढुङ्गामै टेकेछु मैले। कहाँ सक्नु त हौ। अनि आजै पनि यहाँ तल 10-12 वटा त देखि नै राखिएको छ, निस्किनु आँटेको। आजै त्यो लुकेर बसेको त कति होला कति। यस
बिस्तारै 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 भाँचिएला फेरि एकदमै अलग्गै हो।
के को सक्ने हो,
माथि दुईजनाले उचाल्ने हो।
ए बोकेर लग्ने हो।
लु बोकेर चट्ट सेप
यता तलदेखि भने लु है त साथीहरू, म बोकेर अब यसलाई चाहिँ माथिल्लो तालामाथि राख्नुपर्छ नि।
हो नि। लु बिस्तारै
किचन कति के छ,
अलि हलुङै छ।
के को हलुङ हुन्छ हौ। ल बस्दै गर्नु है त, म तालामाथि पुर्याइराख्छु।
ओके बोस।
एउटा दुईटा यहाँ तलतिर पनि छ, यहाँ माथितिर पनि, यहाँ परतिर पनि दुईटा, यहाँ पनि छ दुईटा, अनि लास्टमा यहाँ पनि छ। यस्तो छ के जरा चाहिँ। जिन्दगीको गोरेटोमा है साथीहरू, सिजनको बेला मात्रै जे पनि खानु पाइने, जे पनि खानु पर्ने अरे के। अनि यसको अफ सिजन सके पछाडि चाहिँ कस्तो खानु मन लाग्छ क्या। अब पछि नै चैत वैशाखतिर चाहिँ यो इस्कुसको जरा पनि। अनि अब चाहिँ उयो पर खन्दै हुनुहुन्छ खन्नेले चाहिँ, अनि खन्दैछ। म चाहिँ अब एक दुईवटा छानेर लगेर पकाउँछु अनि खाने हो खाजा। अब अघि कति 10 बजीदेखि नै खनेको होला, अहिले त्यस्तै 12 साढे 12तिर 1हरू बजिसकेको छ। अब म खाजा पकाउँछु, यो जराकै खाजा चाहिँ पकाउँछु म आज चाहिँ। निस्किनु पनि टन्नै निस्केको रहेछ, अझै पर पनि टन्नै नै छ, निस्किँदैछ। यहाँ पनि मैले डोको भाँडा ल्याइसकेको छु, अब पकाउने हो, छानौँ है त साथीहरू। खासै ठुलो ठुलो नै पनि होइन, ठिक ठिकैकै छ छनु चाहिँ। अनि यो चाहिँ अलिकति डल्लो ठुलो खालको थिएछ, यो पनि सबै काटकेट। यस्तो सानो खालकोहरू चाहिँ छिटै बिग्रिहाल्छ नि त, यो कति दिन राखेर खानुपर्छ, अब यत्रो एकै दिनमा खाइसकिँदैन। पार्सल पनि पठाइदिनुपर्छ हाम्रो चाहिँ धरानतिर मामाहरू हुनुहुन्छ, दिकुहरू, हामी चाहिँ दिकु भन्छौँ। अनि यता काठमाडौँतिर पठाइदिनु पर्नेछ थोरै थोरै पार्सल। त्यहाँदेखि अरू चाहिँ घरमै खाने हो। एक बोटदेखि एक बोट खन्दाखेरि यति छ, अब आजै पनि टन्नै छ, खन्नु पर्ने ठाउँ त टन्नै छ, पल्लो बारी पनि छ, यहाँ तल घर घुरेन तल्लोपट्टि पनि छ। यो एक बोटदेखि मात्रै खनेको हो यो साल। इस्कुसको जरा फल्नु चाहिँ टन्न नै फलेको हो, यतिको हुनलाई हो कि नहुनलाई हो। यो के पो इस्कुसको जराहरू धेरै फल्यो भने चाहिँ परिवारमा नराम्रो पनि हुन्छ भन्ने एउटा चलन छ हाम्रो गाउँतिर चाहिँ। तर फल्नुसम्म फलेछ, जे होला होला खाइदिउँला। अब यस्तो सानो सानोहरू चाहिँ यहाँ तयार गरिसकेको छु, घामले गर्दा अलिक खासै राम्रो देखिएन। अब म यसलाई मजाले धोइकन पकाउँछु। पैसा ओ पैसा, कपाल पनि यतिखेरै बिग्रिन्छ के साला।
देखिएन त हौ। फाइनली साथीहरू, जरा चाहिँ मैले धोइसकेको छु भाँडामा अनि तयार नै गरिसकेँ। अब टक्कसँगले चुल्हामा बसाउँछु अनि पाक्छ, पकाउँछु, आगो लगाउँछु। ठक्कसँगले मेरो यहाँ आगो नि बलिरहेको छ, देख्नु सक्नुहुने नै छ। अब चाहिँ यो जरालाई म बसाउँछु। हाम्रो पुर्खौली भाँडामा जरा पकाइसकेको छु मैले चाहिँ साथीहरू। अब एकछिन पछाडि पाक्छ। फाइनली साथीहरू, हामीले चाहिँ जरा पनि खनिसक्यौँ अनि पकाइ पनि सकेको, धुइकन पकाइराखेको छु मैले चाहिँ तल चुल्हामा। अनि म चाहिँ अब इस्कुसको जरालाई मल दिनुपर्छ नि त, अनि मल दिनुको लागि चाहिँ म यहाँ नै मलको थाकमा आइसकेको छु। मेरो साथमा डोको पनि छ, डोको लिएर आइसकेको छु। अब मल भारी लगाउँछु अनि उसको बोटको जरा जरामा मल दिनुपर्छ, किनकि अर्को साल पनि त खानु पर्यो नि होइन त। अनि अब चाहिँ म मल भारी लगाउँछु, हेर्दै गर्नुहोला। मैले चाहिँ डोकोमा मल पनि लगाइसकेको छु, किनकि यति मात्र म चाहिँ बोक्नु सक्छु कि काँचो छ नि त मल। नै साथीहरू, यस्तै छ है गाउँले जिन्दगी, वास्तविक लाइफ यस्तै छ। कहाँ तान्नु नि सक्नु हो, सक्दै छैन। यो करेलाको झागाभित्र पस्नु चाहिँ साह्रै डरमर्दो के, आँखाहरू घोचिदेला भन्ने थोडा पिर हुन्छ। अब चाहिँ सक्नु भएको हो, अझै मल त टन्नै लगाइदिनु नि।
होइन, अब यहाँ मिलाएर लगाउँछ, अरू ठाउँमा करेला पनि रोप्नु पर्छ।
ए अब चाहिँ लास्टमा चाहिँ यति निस्केको रहेछ साथीहरू। लास्टको अन्तिम फाइनल चाहिँ यति रहेछ है साथीहरू। एक बोटदेखि ननिस्केको होइन, निस्केकै भन्नुपर्छ। अहिले चाहिँ एक झक निस्केछ। ल है त साथीहरू, फाइनली हाम्रो जरा चाहिँ यति निस्केको छ, भाँचिन्छ होला हौ। अनि यति निस्केको छ, यति निस्कियो हाम्रो जरा चाहिँ। उफ गल्यो हौ।
लु है साथीहरू, तातो तातो जरा पाकिसकेको छ, खानु आउनुहोला भन्नु पनि नमिल्ने होइन। तातो तातो जरा चाहिँ मैले पकाइसकेको छु। अब खाने हो खाजा सबैलाई बोलाएर। यता मेरो छोरीले चाहिँ खानु पनि थालिसकेको छ। लु है साथीहरू, अब चाहिँ जरा खानु स्टार्ट गरियो। तरुल खानु। माघे सङ्क्रान्तिको सम्पूर्णमा शुभकामना। खाइदिउँ न त। यस्तो फुको छ क्या, मेरो क्यामेराले खासै नदेखिने पर्यो। यस्तो जराले चाहिँ साह्रै अड्काउँछ क्या। यस्तो दामीको छ हौ, कसरी देखिन्छ हौ, खासै देखिएन। मिठो छ, दामी छ, फुको न फुको। देखाउन हुँदाखेरि मेरो छोरी पल्टियो। Thank you so much हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। नबोला न भन्दै आजको भिडियो यति नै, भोलि अर्को भिडियो लिएर आउने नै छौँ भन्दै बाई बाई। सेवा हवा।